हेलो नमस्कार, टाँसीले फ्याबुलो हजुरहरूलाई शेर्पा जोजो भ्लगमा न्यानो न्यानो स्वागत गर्दै यहाँ देख्नु भएको छ ह्याकुला मैले यहाँ उयो गरेको छु। आज चाहिँ छोरी चाहिँ नामिङबाट यहाँ घरमा आएको छ। छोरी चाहिँलाई चाहिँ ह्याकुलाको सुप खुवाएर पठाउने, आज घर जानै पर्ने अरे। त्यो भएर चाहिँ हामी चाहिँ अघि बिहानै आएर ज्वाइँहरू चाहिँ भर्खर आइपुग्यो। छोरी चाहिँहरू चाहिँ आज यो ह्याकुलाको सुप खुवाएर पठाउने हो छोरी ज्वाइँलाई। अन्त गोरु जोत्ने पनि हली पनि आइरहेछ, उसलाई चाहिँ भिन्दै खसीको टाउको हुन्छ। अब चाहिँ तिते बनाउनु अरे, तिते बनाउनु लागि चाहिँ अब त्यहाँदेखि शेर्पा जोजो। ल साथीहरू, अब चाहिँ कुखुरा पनि ढाल्यो, अब चाहिँ यहाँ तिते बनाइदिने हो छोरी ज्वाइँको लागि चाहिँ। अब चाहिँ आज ह्याकुलाको सुप चाहिँ खुवाएर पठाउने हो।
आज हिजो खसी भएको थियो, आज चाहिँ आगो घरमा
हिजो खसी, आज चाहिँ ह्याकुला लोकल अब हो ज्वाइँकोबाट टक्कै ज्वाइँले उयो गर्नुभयो।
लोकल कुखुरा हुँदैछ।
अब चाहिँ यहाँ मजाले तिते बनाएर चाहिँ ऊ भइसक्यो। अब चाहिँ स्टार्ट चाहिँ अब चाहिँ ह्याकुलाको सुप ज्वाइँलाई चाहिँ खुवाएर पठाउने। ऊ त जेठी सासूकोमा मैले धर नपाएको, फेरि यता बिचरा ज्वाइँले धर पाएर बिचरा अब यहाँ ह्याकुलाको सुपसँग चाहिँ अब डह्रो अब चाहिँ यहाँ ज्वाइँले उयो गर्दैछ, डराउँदैछ, तिते पनि खाने अरे। यहाँ चाहिँ हेर्नु न नातिनी तन्नु, हेलो गरिदेऊ। हो कति वर्ष बादमा आयो है, 3 वर्ष बादमा। अब आमाले पनि भन्दै थियो सानो थियो कत्रो ठुलो भएछ भनेर भन्दै थियो हाम्रो नातिनी। फेरि आज चाहिँ फेरि शेर्पा जोजोकोमा मैले तपाईँहरूलाई अस्ति गोरु जोत्नु आउँछ, गोरु जोत्नु मेरो भाइ आउँछ भनेको थिएँ। टक्क आज चाहिँ उयो समय पाएर चाहिँ भाइलाई जोत्दैछ। अहिले फेरि पानी पर्ला जस्तो भयो, चारैपट्टि भ्याउनुपर्छ। फेरि ज्वाइँ र छोरी ज्वाइँहरूलाई पनि ह्याकुलाको सुप खुवाएर पठाउनु पर्ने। अनि आज चाहिँ गोरु जोतिसक्छ। अनि अब चाहिँ ढुक्कै भयो, अब चाहिँ खनखान पारेर अनि टमाटर रोप्ने खालि ठिक्कै हुन्छ। यहाँ जोत्दैछ। अनि भन्नुपर्दा यो टमाटर चाहिँ दामी भएको छ है साथीहरू, अस्ति तपाईँलाई देखाएँ। अहिले सरेर पनि बिहान बिहान त्यो माछाको पानी हुन्छ त्यो हाल्दैछु। अन्त अहिले दामी भएको छ टमाटर हजुरहरूलाई भन्नुपर्दा। आज यो जोतिसक्ने, धुम्म लागिरहेछ। यति बेला चाहिँ जोत्नु चाहिँ साह्रो राम्रो हुन्छ, किनभने गरममा पनि साह्रो गरम हुन्छ। अनि आज चाहिँ शेर्पाज्यूले बारी जोतेर पनि सकेपछि त्यहाँबाट चाहिँ खन खान पारेर चाहिँ फेरि इग्रोनेटले बार्नु पऱ्यो। बारेर चाहिँ फेरि जङ्गल जनावर आउँछ भनेर त्यहाँबाट चाहिँ कुखुराहरूको लागि पनि बारेर चाहिँ त्यहाँबाट चाहिँ मल बोकाइ सुरु हुन्छ। त्यहाँबाट चाहिँ टमाटर स्टार्ट हुन्छ है साथीहरू।
टमाटर रोपाइ हुन्छ है।
टमाटर रोपाइ हुन्छ नि हौ सानो। आज त कहाँबाट जुड्यो है कति दिन बादमा।
त्यही हो नि,
त्यही हो अब,
गाउँमा अहिले अब सबैले खेती गर्नु बन्द गरिहाल्यो, सबै अब आफ्नो आफ्नो उयो छ,
त्यो भएर चाहिँ मान्छेले खनेर सक्दैन।
सक्दैन।
त्यो पनि चेक्राबाट ल्याएको गोरु पनि यो सोरेङ चेक्रा भन्ने सुन्नुभएको होला नाम, त्यहाँबाट बिचरा अस्ति मैले तपाईँलाई भ्लगमा ल्याएको थिएँ भने चाहिँ आज चाहिँ आइतबारको दिन चाहिँ शेर्पा जोजोकोमा चाहिँ मौका पऱ्यो। अब मेरोमा जोतेर चाहिँ भोलि चाहिँ उहाँहरूले चेक्रा लानुहुन्छ। अस्ति मेरो वचन चाहिँ तोड्दैन बिचरा, मैले भनेको थिएँ। अरू जग्गामा छ जोत्नु, तर उहाँहरूको चाहिँ फेरि खेत होइन, ऊ खेत जोत्नुले गर्दाखेरि चाहिँ बिचराहरू पनि तल लगेर चाहिँ अब धान रोप्नु लागि चाहिँ उनीहरू पनि बिजी भइरहेछ।
हजुर हो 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 हो
अनि हेर्नुहोस् है, गोरुको नाम त के भन्यो अस्ति भन्दै थियो बिर्सेँ नि मैले, लालेर भाइ अरे।
लालेर भाइ
हेर्नुहोस् है, एउटा चाहिँ पल्लोपट्टि देख्नु भएको छ सुईको गोरु हो, यताको चाहिँ अर्ग्यानिक गोरु हो, अर्को चाहिँ सुईको गोरु हो। अहिले त हामी त प्रायः जस्तो सुई प्लेन साइड र हिल साइड गऱ्यो हो।
प्लेन साइड र हिल साइडको गोरु
अब गोरु पनि हेर्नुहोस् है, टक्कै अब बबालै छ फेरि हो। ऊ हो हलिले जे भने मान्छ, मैले भने मान्दैन फेरि। शेर्पा भ्लगरले भनेको ट्याक्कै मान्दैन फेरि हो। ऊ हाम्रो साने भनेर भन्छ, हलीले भनेको ट्याक्कै मानिहाल्छ। ऊ यहाँ माथि चिया पिउँदैछ ऊ हाम्रो छोरी फेरि पाहुना फेरि। आज ह्याकुलाको सुप ढिलो भएको रिसले चुर भयो।
हो जा निस्कि भाइ, त्यसो उँभो उँभो मेलो उँभो।
अब चाहिँ यसपालि टमाटर चाहिँ बबालै लाउने हो शेर्पा जोजोले हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ यसपालि बबालै लाउने हो। देख्नुभयो आज गोरु पनि जोतिसक्छ। हजुरहरूलाई भन्नुपर्दाखेरि कहिले गोरु ल्याएर जोत्नु भनेर टेन्सन भइरहेको थियो मलाई। गोरु पनि जोतिसक्यो आज आइतबारको दिन। अनि मङमाया चाहिँ हाम्रो सानोले चाहिँ रेकर्ड तोड्दै 20-25 हल जोत्यो, एक हलको 1200। अनि यहाँ म्याडम हेर्नुहोस् हौ चिया पिउँदैछ। छोरी ढिलो गरिदियो ह्याकुलाको सुप, हाँ ढिलो भयो। फोन गरेर आउनुपर्छ, हामी बिहानै निस्केको, फोन गरेन बाटोमा आएर गर्छ। अब ह्याकुलाको र पनि बिस्तारै जाने हो। ह्याकुलाको सुप मजाले खाएर। आसेङको हातको हिजो खसीको मासु कस्तो भयो?
दामी।
दामी। आज यो पनि बबालै हुन्छ। आज बनाउने आसेङ हो अब, ए आगो हो। आसेङ आगो म कन्फ्युज हुन्छ तामाङ जातिको भाषामा चाहिँ। आसेङ आगो भन्नेमा चाहिँ कि मलाई त आगो पर्छ। आज बबालै हुन्छ। अब एकछिनमा वेट गर्नु हो, गोरु जोतेको हेर्नु। फर्स्ट टाइम देखेको होला गोरु जोतेको। हेर्नुहोस् त यस्तो छ अहिले। अब छोरीले कति वर्ष पुग्यो, गोरु जोतेको फर्स्ट टाइम अरे। गोरु हेरेको हेरेको छ, हली हेरेको छ, के चाहिँ होला भनेर भन्दै होला कि अब फर्स्ट टाइमै देखेको अरे। हुन त मान्छेलाई अचम्म हुन्छ यो गोरुहरू चाहिँ जोतेको देख्दा ओर्दा चाहिँ, किनकि कतिले देखेको हुँदैन। उता नागारी धजी त कमान साइड पर्छ, त्यत्रो ठुल्ठुलो बारी हुँदैन, त्यो भएर चाहिँ। अनि हस् साथी हो, आजको भिडियोमा तपाईँलाई मैले गोरु जोतेको ल्याउँछु शेर्पाको बारेमा भनेको थिएँ, पक्कै ल्याएँ। अनि हात पनि कालो भएर चाहिँ ह्याकुलाको सुप यहाँ छोरी ज्वाइँलाई खुवाएर पठाउने, आज जाने नै अरे घर। अनि त्यो भएर चाहिँ तिते बनाउँछु, तिते पनि खुवाएर पठाउने हो। अन्त आजको भ्लगमा के कसो लाग्यो, यसरी नयाँ नयाँ भिडियो ल्याउने छु। आजलाई बिदा पाऊँ, बाई बाई हजुरहरू।